Hello, what is up guys, मेरो नाम हिमत चौहान अनि आजको यस भिडियोमा तपाईँहरू इन्फिनिक्स नोट 7 लाइट, जुन चाहिँ इन्फिनिक्स नोट 7 को चाहिँ लाइटर भर्जन, लाइटर भन्दा पनि छोटा भाइ भन्न सकिन्छ। यो फोन चाहिँ 17,990मा 4+64 GB variant lunch गरेको छ। अनि यसको चाहिँ कम्पिटिटर हेर्ने हो भने रेडमी 9, जुन चाहिँ best phone under 20,000 in Nepal भनेर अहिले एकदम ज्यादा ऱ्याङ्क नम्बर वानमा गरिरहेको छ। कि यो फोनभन्दा चाहिँ better value for money phone हो त यो हो कि होइन, यो भिडियोमा तपाईँहरूले जानकारी पाउनुहुनेछ। So without doing delay, let's get in the video. अनि यसको स्पेसिफिकेसन कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा तपाईँहरूले 6.6 इन्चको HD+ display पाउनुहुन्छ, जुन चाहिँ प्राइस अनुसार चाहिँ ठिकै लाग्यो, तर कम्प्युटर हेर्दाखेरि चाहिँ अलिकति कम्प्युटरलाई सोचेर बनाउनु पर्थ्यो यो फोन स्क्रिन चाहिँ। फुल एचडीसम्म दिएको भए चित्त बुझ्थ्यो, तर HD+ पनि ठिकै नै हुन्छ। मिडियम लेभलको डिस्प्ले दिएको छ। तपाईँले प्रोसेसर चाहिँ मिडियाटेकको हिलियो P22 processor पाउँछ, जुन चाहिँ एकदमै ज्यादा पुरानो चाहिँ 18,000। मलाई एकदम अलिकति चित्त बुझ्दैन। सो कम्प्युटर हेर्दाखेरि त एकदम ज्यादा राम्रो राम्रो प्रोसेसरहरू, गेमिङ प्रोसेसरहरू युज गरेको छ यो प्राइस रेन्जमा, तर यसमा P22 के सोचेको होला इन्फिनिक्सले, कि कम्प्युटरै छैन भनेर निकालेको फोन जस्तो लाग्यो मलाई चाहिँ। सो प्रोसेसर चाहिँ कुनै हालतमा चित्त बुझ्दैन। सो प्रोसेसरमा चाहिँ म एकदम ज्यादा डिसलाइक दिन्छु यो फोनलाई चाहिँ। अनि यसमा तपाईँले क्यामेरा कुरा गर्नु त 48+2+2को ब्याक क्यामेरा पाउँछ, जुन चाहिँ ट्रिपल क्यामेरा सेटअप हो। अनि यसमा तपाईँले 48 मेगापिक्सलको मेन क्यामेरा, 2 मेगापिक्सलको डेप्थ सेन्सर, 2 मेगापिक्सलको म्याक्रो लेन्स पाउँछ। क्यामेरा वाइज चाहिँ एकदम ज्यादा राम्रो स्पेसिफिकेसन छ। 48 megapixel under 18,000 basically भन्नुपर्दा कुनै पनि फोनमा छैन होला अहिलेसम्म चाहिँ। अनि यसो कम्प्युटर हेर्दा पनि नाइनमा पनि 13 मेगापिक्सलको प्राइमेरी लेन्स पाउँछ, तर यसमा 48 मेगापिक्सल क्यामेरामा चाहिँ एकदम थम्सअप दिन चाहन्छु। क्यामेरामा चाहिँ अलिकति राम्रो इम्प्रुभमेन्ट गरेको छ। अनि यसको फ्रन्ट क्यामेरा कुरा गर्नुपर्दा यसमा तपाईँहरूले 8 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउँछ, जुन चाहिँ ठिकै हो प्राइस रेन्ज अनुसार। अरू कम्प्युटर हेर्दा पनि ठिकै हो, अरू फोनमा पनि तपाईँले 8 मेगापिक्सल पाउँछ। अनि ब्याट्रीको कुरा गर्नुपर्दा तपाईँले 5000 एमएचको ब्याट्री पाउँछ, जुन चाहिँ 10 वाटको चार्जिङ सपोर्ट गर्छ र इनबक्स पनि 10 वाटको चार्जिङ मात्रै दिन्छ। यसमा चाहिँ दिन्छ, अब सपोर्ट त 10 वाटको दियो भने 10 वाटकै त हो नि। अनि यसमा तपाईँहरूले 10 वाटको अलिकति चित्त बुझेन मलाई चाहिँ, किनकि 15 वाटसम्म भएको चाहिँ अलिकति राम्रो हुन्थ्यो। अब यसो कम्प्युटर हेर्दाखेरि चाहिँ त्यसमा नि 18 वाटको चार्जिङ सपोर्ट दिएको छ, तर अब इनबक्स चाहिँ 10 वाट दिएको छ, तर यसमा त सपोर्ट पनि दिएको छैन। सो एक्सटर्नल किनेर हाल्न पनि मिल्दैन क्या। सो ब्याट्री वाइज चाहिँ ब्याट्री क्यापेसिटी चाहिँ राम्रो छ, तर चार्जिङ चाहिँ अलिकति इम्प्रुभ 15सम्म दिएको भए चाहिँ एकदम बेटर हुन्थ्यो। अनि तपाईँले यसमा फिङ्गरप्रिन्ट सेन्सर चाहिँ साइड माउन्टेड पाउँछ, जुन चाहिँ युनिक हो। यो प्राइस कुनै पनि फोनमा छैन अहिलेसम्म। 18,000को फोनमा साइड माउन्टेड फिङ्गरप्रिन्ट कुनै पनि फोनमा छैन। सो अलिकति स्टाइलिस पनि देखिन्छ। अनि यसमा तपाईँले पन्च होल डिस्प्ले पाउँछ, जुन चाहिँ अलिकति प्रिमियमनेस फिल दिन्छ। अनि अलिकति भनौँ न भने टेक्नोलोजी न्यू हुँदै जान्छ। सो अलिकति नयाँ टेक्नोलोजी युज गरे जस्तै फिल दिन्छ तपाईँ स्क्रिन हेर्दा पनि, त्यो त राम्रो देखिन्छ। सो पन्च होल डिस्प्ले युज गरेको छ, जुन चाहिँ त्यसमा पनि थम्सअप दिन चाहन्छु। डिजाइनहरू यदि तपाईँहरू डिजाइनर फोन, मतलब यो प्राइस रेन्ज अलिकति डिजाइन लुक्सहरू हेरेर किन्दै हुनुहुन्छ भने चाहिँ यो फोन किन्दा हुन्छ। तर एज अ पर्फर्मेन्स तपाईँहरूलाई फोन चाहिएको छ भने, पर्फर्मेन्स भएको फोन चाहिएको छ भने चाहिँ फोन चाहिँ कुनै हालतमा चुज नगर्नु होला मेरो विचारमा भन्नुपर्दा। अनि तपाईँ as a design, good looks अनि ब्याट्री लाइफ चाहिँ डिसेन्ट चाहिएको छ भने चाहिँ फोन चुज गर्दा एकदम ज्यादा राम्रै हुन्छ। अनि ब्याक क्यामेरा राम्रो चाहिएको छ भने यो फोन चुज गर्दा तपाईँलाई केही रिग्रेट हुँदैन। सो भिडियोमा यति नै थियो। यदि भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर बेल आइकन थिच्न चाहनु होला। So till the next video, goodbye guys.